यस लर्ड प्रभु, तपाईँको राज्य आएको होस्। आज हामी एक एकलाई प्रभु एकसाथ मिलेर तपाईँको नाउँलाई उचाल्ने समय, अनुग्रह, यो सास, यो जीवन दिनुभएको छ पिता। धन्यवाद तपाईँलाई। आज कतिजना बेडमा छन्, कतिजनाले सास फेर्न बिर्सेका छन्, तर प्रभु हाम्रो सासले तपाईँको नाउँलाई अझै पनि पुकार्दैछ। धन्यवाद यो समयको लागि, आजको सेवाको लागि सञ्चालन गर्न प्रभु तपाईँको छोरीको साथमा हुनुभयो। धन्यवाद। म उहाँको जीवनमा त्यो आशिषलाई बोल्दछु प्रभु। अनि तपाईँले आराधना गर्न, लिड गर्न पवित्र आत्मा तपाईँले सहायता गर्नुभयो। उहाँको जीवनमा नि त्यो महिमा, त्यो आशिषहरू खोली माग्छु पिता। प्रभु आजको वचनमा तपाईँ स्वयं भएर जसरी हाम्रो लागि बोलिराख्नु भएको थियो, अझै बुझ्नको निम्ति तपाईँले हामीलाई अझै त्यो इन्फर्मेसन, त्यो ज्ञान दिनुभएको छ। धन्यवाद प्रभु। हामी त्यो वचनलाई रिसिभ गर्छौँ पिता। विगत दिनमा हामीले लापरवाही गरेर हाम्रो जीवन पनि आलाङ टालाङ भयो, तर अब हामी सिरियस हुन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ, हामी सिरियस हुन्छौँ प्रभु। अयुबमा भने जस्तै हामीलाई चेताउनेको निम्ति बोल्नुहोस् प्रभु, हामीलाई होसियारीको निम्ति बोल्नुहोस्, हाम्रो घमण्ड तोड्नको निम्ति बोल्नुहोस् प्रभु, हाम्रो अहङ्कारहरू तोड्नको निम्ति बोल्नुहोस् पिता। हामीलाई खराब ठाउँमा जानु अगाडि, फस्नु अगाडि, लुटिन अगाडि, सिद्धिन अगाडि, नाश हुनुभन्दा अगाडि बोल्नुहोस् प्रभु। त्यो ऱ्यामहरू म खोली माग्छु हरेकको जीवनमा प्रभु, ताकि हामी हरेक चाहिँ तपाईँको छोराछोरी हौँ र त्यो अधिकारमा शुद्ध तपाईँको इच्छामा उभिने व्यक्ति भएका छौँ भन्ने चिन्हहरू देखा पर्न सकेको होस् प्रभु। धन्यवाद आजको सेवाको लागि। सबै कुराबाट तपाईँ उचालिनु भएको होस् भन्दै तपाईँलाई धन्यवाद चढाउँछु। यो वचनबाट तपाईँको महिमा, आजको सेवाबाट तपाईँको महिमा भएको होस् येशूको नाउँमा, आमेन। जय मसीह।
जवान सङ्गति हुन्छ।
हुन्छ है। अब हाम्रो दाजुभाइ सङ्गति चाहिँ आज हुँदैन, हामी लगतै हुन्छ। आज बप्तिस्मा क्लास पनि हुँदैन है। हामीले छिटै सेवा सिद्ध्याउनु पर्ने भएको कारणले दिदीबहिनी सङ्गति तल हुनेछ, दाजुभाइ सङ्गति र बाइबल क्लास आज हुने छैन। हामी जवान सङ्गति अब हामी एकछिनमा 10 मिनटपछि हामी गर्नेछौँ। सबैजना जवानहरू बसिदिनु होला है।
है बाबु, जवान सङ्गति हुन्छ होइन? बस है बाबु, जवानहरू बस्नुहोस् है दिदीबहिनीहरू। सबिना भाउजू पनि बस्नु। कहाँ जाने? दिदी हजुर।